ठिक छ, ठिक छ, भयो।
शङ्ख बज्छ यहाँ, हजुर बजाउनु।
कसरी बजाउने?
म एकचोटि सिकाइदिन्छु नि त हजुरलाई।
र यहाँ बसाहा गुफाभित्र प्रवेश गर्ने बित्तिकै यहाँ भित्तामा शङ्ख बजिरहेको छ।
यो चाहिँ बसा नन्दीको
हामीले बजाउन सक्दैन फेरि, हामीलाई आउँदैन।
यो नन्दीको
बसा, यो शङ्ख भगवान शिवजीले चाहिँ यो पहिलो प्रवेशद्वारमा चाहिँ के
एकछिन म तपाईँसँग अहिले कुरा गर्छु है। र यहाँनिर अब गुफाभित्र यसरी प्रवेश गरेका छौँ।
यो चाहिँ शेषनाग हो, हेर्नु न।
यसको
भगवान शिवजीले छोड्नु भएको यो प्रवेशद्वारमा सुरुमा गौरीसँग आफ्नो शङ्खलाई छोड्नुभयो, त्यहाँबाट चाहिँ बसा नन्दीलाई छोड्नुभयो आफ्नो वाहन बसालाई, अनि त्यहाँबाट आफ्नो गलाको जुन शेषनाग छ त्यो प्रतिबिम्ब यहाँ छोड्नु भएको छ। भगवान शिवजीले पहिलो प्रवेशद्वारमा चाहिँ शङ्ख र बसा आफ्नो बसा वाहन बसा नन्दीलाई र चाहिँ शेषनाग आफ्नो गलामा भएको शेषनाग छोडेर यहाँबाट पहाड फोरेर निक्लेर माथि गएर विराजमान हुनुभएको भन्ने धार्मिक किंवदन्ती विश्वास छ।
ए यो चाहिँ माथि पनि निस्किन्छ मन्दिरमा?
माथिसम्म मन्दिरसम्म होइन, यहाँ पहाड फोरेर निक्लिने ठाउँ छ, त्यहाँ पाइला छ होइन। यहाँ तपाईँ थोरै म देखाइदिन्छु हजुरलाई, लगाउनुहोस्।
हुन्छ।
यो स्वर्गद्वार भनिन्छ, यो स्वर्गद्वार। यो चाहिँ कस्तो खालको एउटा किंवदन्ती छ भने यदि कुनै पनि मनुष्य यस द्वारबाट छिर्यो भने जीवनको अन्त्य पछाडि स्वर्गको वास हुने धार्मिक किंवदन्ती विश्वास गरेको पाइन्छ। त्यस्तो छ। यहाँ कछुवा पनि छ, देखाउनु पर्ने थियो हजुरलाई।
हुन्छ, एकछिन अहिले फर्केर देखाउँ।
शङ्ख नै बजाउन सक्दिनँ।
जस्तै तपाईँको यहाँ छोरी सुन्नु होला सर, यो तपाईँको यहाँबाट जल झर्छ कि सर, यसलाई चाहिँ प्राय यहाँ हुन त बौद्धिस्ट हिन्दू किराँत धर्म तिनटै धर्मावलम्बीहरूले चाहिँ विशेष यो जललाई चाहिँ अमृतको रूपमा मान्ने गरिन्छ क्या। जस्तै यो जल चाहिँ थापिराखेको देख्नु भएको छ नि, यो तपाईँको यो जल चाहिँ यहाँबाट थापेर यहाँ तल भगवान् शिवजीको जट्टाबाट आएको जल छ कि, त्यसमा यहाँ थोपो थोपो जल यसमा राखेर अनि त्यहाँको जल भरेर घरमा लगेर पूजाआजा गर्दा अनि यसो घरमा चारैपट्टि छेक्दाखेरि एउटा ऊर्जा अथवा सुख शान्ति हुने धार्मिक आस्थाहरू छन् कि। त्यही भएर यो बौद्धिस्टहरूले हिन्दू किराँत धर्म सबैले यसरी थापेर यसरी लाने प्रचलन छ। अब सर यो अर्को कुरा, यो भगवान् शिवजीको पसिना भनिन्छ।
ए
यो बारीकाल यत्तिको आइरहन्छ हजुर।
सधैँ
यो चाहिँ तपाईँको कस्तो धार्मिक आस्था छ भन्नुहुन्छ भने यदि कुनै पनि भक्तजनले चाहिँ यो जहाँसम्म यसरी यो उ गरो अनि यसो आफ्नो शरीरमा भएको जहाँ जहाँ दुखाइ हुन्छ नि त्यहाँ यसरी लेपन हुँदा चाहिँ ठिक हुने धार्मिक आस्थाहरू छ। सबै आस्थाका कुरा हुन्, अब कहाँसम्म के सत्य कसलाई के थाहा छ र, तर यथार्थ चिजहरू चाहिँ यी देखिएका कुराहरू चाहिँ यस्ता छन् भन्ने कुरा हो।
गरौँ त।
के भयो? यो चाहिँ के अरे?
यो पसिना भनेर भनिन्छ। यो चाहिँ हाम्रो शरीर कहाँ कहाँ दुखाइ हुन्छ त्यहाँ चाहिँ ठ्याक्क चाहिँ
खुट्टामा
हाम्रो सुरेन्द्र सरलाई लगिदिनु पर्यो।
ओहो।
यो उकालो केही छैन सर, हेर्नु उकालो केही छैन, यो ठ्याक्कै यहीँबाट सही सही उयो भइरहन्छ, यस्तो छ। अब सरहरू माथिसम्म जानु है त है, आफै अब पछि त्यहाँ पाउछ सोध्नु होला।
होइन, आउनु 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 आउनु। यहाँ हामी धेरै टाढाबाट आएको हो, फेरि फेरि आउन समय मिल्दैन।
कहाँदेखि पाल्नुभयो हजुर?
हामी उता कोही म्याडम कहाँ, कोही म ताप्लेजुङको, उहाँ सर कहाँ उता चाहिँ नि।
ए ल, यो चाहिँ कामधेनु गाईको थुन भनेर भनिन्छ। अहिले चाहिँ तपाईँको म चाहिँ यहीँको स्थानीय हो कि, अब म चाहिँ यहाँ व्यापार पनि गरेर बस्छु।
ए हजुर। ए हो।
अनि तपाईँको यहाँ पहिला पहिला म पनि थाहा पाउँछु अलिअलि, यहाँ भक्तजन उभिएर होइन दुधदेउमाई दुधदेउमाई भन्दाखेरि कसैलाई चम्लानी पानी जस्तो आउँछ सेतो, र कसैलाई चाहिँ पुरै पानी आउँछ। जसलाई चाहिँ यो चम्लानी पानी आउँछ ऊ म अत्यन्तै भाग्यमानी भएको फिल हुने त्यस्तो खालको आस्था। अनि पानी मात्रै आयो भने ओहो बिग्रिएर यस्तो भन्ने भनेको थियो।
र फाइनली बसाहा गुफाको दृश्य यस्तो छ है। यहाँहरूलाई यो बसाहा गुफाभित्र आइसकेपछि कस्तो नै भित्र सामान्य गुफा होला जस्तो हामीले ठानेको थियौँ, तर सामान्य गुफा होइन रहेछ।
यो बडो अलौकिक खालको
ओह, यस्तो यो माथि छर्लङ्गै आकाशै देखिने ठाउँ होइन हौ।
मजाले मजाले
यहाँ हाम्रो नेपालमा देशमा छ यार विभिन्न है।
त्यो अचम्म लाग्दो छ नि। तपाईँको यो खास चाहिँ हरेश्वर महादेव भन्छ कि यो धामलाई चाहिँ तपाईँको अब हलेसी भएकोले हलेसी हलेसी भनेको यो चाहिँ सत्यदेवीको दाहिने कुइनो पताउनु, यो स्वस्थानीमा पनि आउँछ।
हजुर हो है।
हरेश्वर महादेव भन्छ यहाँ।
हो त्यो हरेश्वर, हरेश्वर हो।
हरेश्वर हरेश्वर 39वटा वायुले तपस गरेको, हामी एकै हुन पाऊँ, हामी शक्तिशाली कोही नहोस्, मनुष्यले हेर्न देख्न पाओस् भनेर। अब यहाँबाट नजिक आउनुहोस्।
आमै
यो छ नि, यो देखेको यहाँ यो आँखाको आकार भन्छ, तेस्रो नेत्र भन्छ भगवान् शिवको।
ए अँ ऊ त्यो हो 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 अँ ऊ त्यो माथिको कालो।
सेम देख्नुभयो? तेस्रो नेत्र देखिन्छ नि यहाँबाट? ठ्याक्कै सेम आँखाको आकार छ नि, त्यो भित्र शङ्खको आकार छ।
अँ ए
होइन नि, यता यता यहाँबाट देखिन्छ, यहाँ हुन्छ।
अँ ऊ यो कपडा राखेको भन्दा यतापट्टि ऊ माथिको त्यो ओढारमा, ओढार्ने कि ओढार जस्तो कि सर।
यो सीताहरू सेम आँखाको आकार देखिन्छ नि, आँखाको आकार छ नि सेम।
त्यो निधारमा हुन्छ नि त्यो शिव भगवान्को
देख्नुभयो? आँखाको आकार छ कि सेम?
ए
अँ तेस्रो नेत्र
कालो।
ए ए ए अँ अँ अँ।
सेम देख्नुभयो? सेम आँखाको आकार छ है, तेस्रो नेत्र भन्छ यो भित्र चाहिँ सानो।
देखिन त कालो कालो भएको जस्तो होला।
अँ त्यो निधारमा हुन्छ नि,
तपाईँ यहाँबाट कस्तो
निधारमा यस्तो वाला हुन्छ नि, हो त्यस्तो।
हो त्यो त्यस्तो खालको आकार के।
देखिन्छ, त्यहाँबाट यहाँबाट पनि देखिन्छ। तेस्रो नेत्र भन्छ, त्यस्तो छ, भित्र शङ्खको आकार छ। यो प्रकृतिले दिएको छ। अब कुनै कालखण्डमा चाहिँ भगवान् आउनु भएको होला सायद, अथवा के थियो।
होइन होइन है त्यो यस्तो ठाउँ कहाँ हुन्छ त अनि। आमा यो बुद्धिस्टहरू पनि बस्दो रहेछ यहाँ।
यहाँ तपाईँको हिन्दू बौद्धिस्ट क्रिया तिनटै धर्मले चाहिँ मान्ने ठाउँ यो त्रिधार्मिक तपोभूमि हलेसी धाम भनेको। अब सरी,
यो चाहिँ के हो?
यो चाहिँ पाइला हो, यो देखियो।
होइन होइन यो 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 भाँडामा चाहिँ के हो?
ए यो त बत्ती सेभ होस् भनेर चाहिँ राखिदिएको हो।
ए चिम है।
यो चाहिँ पाइला यहाँबाट आउनु सक्छ। सर सबैसँग लाइट छ है? यो पाइला
ए अँ है, ठ्याप्पै टेकेको भइरहेको छ नि त। हो सेम सेम।
सेम छ नि होइन? पाइला भन्नुहुन्छ। यो आँखा, यो शङ्खको आकार छ भित्र उ त्यो
अँ ए हो हो अँ अँ
तेस्रो नेत्र, यो तेस्रो नेत्र भन्छ। यस्तो छ
खतरा है आम्मै।
यस्तो चाहिँ विभिन्न कुराहरू छन्। अब यता यता आउँछ, यता आउँछ। यो तपाईँको यो भगवान् विष्णु के अरे भगवान् गणेशको प्रतिबिम्ब प्राकृतिक।
ए अँ
यो चाहिँ भगवान्को पहिलो प्रवेशद्वारमा भगवान् शिवजीले ठ्याक्कै चाहिँ यहाँ शङ्ख छोड्नुभयो, बसाहा नन्दीलाई छोड्नुभयो, अनि गलाको शेषनाग छोड्नुभयो, हुँदै हुँदै स्वर्गद्वार निर्माण गर्नुभयो, पसिना त्यहाँ फ्याँक्नुभयो, हुँदै प्रथम पूजनीय गणेशलाई यहाँ छोडेर यहाँबाट पहाड फोरेर निक्लेर माथि विराजमान हुनुभएको भन्ने भनाइ छ।
अँ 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 हो है।
तपाईँको त्यस्तो छ क्या। यो चाहिँ पाइला है मिस, यो पाइला भगवान् शिवको,
के चाहिँ पाइला? हजुर
यो बसा गुफाबाट भित्र प्रवेश गरिसकेपछि अनि यो निस्केर यसरी माथि देखिएको यो प्वाल यस्तो खालको हुन्छ।
भगवान् शिवको पाइला यो देखियो। यो चाहिँ पाइला भगवान् शिवले यहाँ पहाड फोरेर निक्लेर माथि गएर विराजमान हुनुभएको, जुन माथि हुनुभयो नि त्यो
यो भगवान् शिवले चाहिँ पहाड फोरेर निस्केको भन्ने कथन रहेको छ यहाँनिर।
यहाँ पाइला। यो भयो आँखा, भगवान् शिवको तेस्रो नेत्र, यो भित्र शङ्खको आकार छ है। यो भन्छ यो रुद्राक्षमालाको घेरो। यो सरी आउनु न।
ए
यो छ नि तपाईँको, यो तपाईँको चाहिँ यहाँ आउने भक्तजनले कम्तीमा पनि 108 जप गरेर यहाँबाट जानु भन्ने भनाइहरू छन् क्या।
त्यति?
अँ
यो यस्तो रुद्राक्षमालाको घेरो छ, यसलाई विभिन्न भाषामा परिच्छेद गरिएको छ।
अँ
जस्तै अब बौद्धिस्टले फरक भन्छ, हिन्दूले फरक भन्छ, किराँत धर्मले फरक भन्छ। जस्तै यही मन्दिरलाई पनि किराँत धर्मले सुम्निमा पार्माको मन्दिर भन्छ, बौद्धिस्टहरूले गुरु रिम्पोछेको मन्दिर भन्छ, अनि हिन्दू धर्मले शिव पार्वतीको मन्दिर भन्छ।
अँ
तपाईँको बौद्ध मार्गीहरूमा चाहिँ के एउटा विश्वास छ भने यदि कुनै पनि मनुष्य यो धाममा पाइला मात्र टेक्यो भने पनि 10 वर्ष आयु बढ्ने धार्मिक आस्थाहरू छ उनीहरूको, त्यस्तो छ हजुर। ल अब यता आउनुहोस्। यो चाहिँ तपाईँको यस्तै शिव पार्वती नुहाएको ठाउँ भने जस्तो, यस्तै तपाईँको चाहिँ यहाँ यसो यसो गरेर यहाँबाट चिसो आउँछ, यहाँ चिसो आउँछ, पानी आउँछ, यहाँ यसो गर्नु पानी यसो गर्नु यो अब जाने चाहिँ यो मै कि।
अँ अँ होइन, यति अब धेरै कुराहरूको जानकारी गराउनु भयो तपाईँले, यो अत्यन्तै राम्रो कुरा।
हजुर
अब हामी त उही यसो आउँथ्यौँ, हेर्थ्यौँ, आहा भनिन्थ्यो होइन, तर यो अब यो भित्तामा के के कुराहरूको चिन्ह छ, कुन कुन भगवान्हरूको के के कुराहरू छ, छ भन्ने कुरो त अब हामीलाई थाहा।
हजुर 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 सेम ला होइन, सेम छ नि होइन? अब आँखाको आकार पनि सेम छ होइन?
अँ अँ
त्यस्तो छ।
यो भगवान् शिवले चाहिँ यहाँबाट प्वाल पारेर फुत्त माथि निस्केर भाग्नुको कारण चाहिँ के रहेछ?
यसको कहानी छ सर, यसको अलिक लामो कहानी छ।
ल अलि तलै गएर गरौँला है त।
पोइन्ट वाइज भन्नुलाई मैले पनि अध्ययन गरेको छु। यताको सबै लिने है सर।
म लिन्छु।
치매 차당 수남 이시 에게 치매 로바에 네 나디 치매 이제 콜로 네 다 치매 고방 도바라 도바라 데미자 데게 세제 조와 이시 고 찹다 라마 투제 투.